अब सुरु गरौँ च्याप्टर 38 मा भएको मुनहुवा र छङ्बोलाई। अब यो च्याप्टरमा चाहिँ कोरियाको अटोमोबाइल अथवा कार गाडीहरूको उद्योगको बारेमा चाहिँ कुराहरू उल्लेख गरिएको छ। अब धेरैजना हाम्रो नेपाली साथीहरूकै पनि कोरियामा गइसके पछाडि गाडीको पार्ट पूर्जाहरू बनाउनु पर्ने अथवा गाडीहरू फिटिङ गर्नुपर्ने कामहरू पर्न सक्छ। त्यही भएर सबैजनाले ध्यान दिएर यो च्याप्टरलाई चाहिँ हेर्नुहोला है त। कार गाडीसँग सम्बन्धित अथवा अटोमोबाइलहरूसँग सम्बन्धित कुराहरू चाहिँ यो च्याप्टरमा उल्लेख गरिएको छ है त। अब यहाँ लेखिएको छ छादुङछा सानाबुन अटोमोबाइल उद्योग चाहिँ हानगुगे छुयो कोरियाको मुख्य सङजाङ थोङन्यक सानाबे हानाइमिदा मुख्य विकासको स्रोतको उद्योग मध्येको एक हो भनेर लेखिएको छ। त्यस पछाडि छ हानगुकुन कोरिया चाहिँ सुछुरुल छुङसिमुरो निर्यातमा केन्द्रित भएर छादुङछा सानाबुल कुजुनी फाल्जेन्सिकीय कार गाडी अथवा अटोमोबाइलको उद्योगलाई निरन्तर रूपमा विकास गरेर 2023년 기준 2023को मापदण्डको सेगे ओविए विश्वको पाँचौं स्थानको छादुङछा सेङसान कुगी थोयसुमिदा अटोमोबाइल उद्योग राष्ट्र भएको थियो। 2023년 세계 자동차 시장에 2023को विश्व अटोमोबाइल बजारको छम्युयुरुल फोमियन अनुपातलाई हेऱ्यो भने इल्बोनी जापान चाहिँ 29.1%로 1위 29.1%ले पहिलो स्थान, युरोपी 24.9%로 2위 युरोप चाहिँ 24.9%ले दोस्रो स्थान, सामुइनुन तेस्रो स्थानमा चाहिँ 17.9%의 중국이며 17.9%को चाइना भएर 점유율 8.5%의 अनुपातमा 8.5% भएको हानगुगुन कोरिया चाहिँ 15.2%인 15.2% भएको मिगुगे इय अमेरिकाको पछाडि ओविरुल छाछिहाय सुमिदा पाँचौं स्थान ओगटेको थियो। अब त्यस पछाडि दोस्रो लाइनमा हेरौँ। हानगुगे छुयो छादुङछा होइसादुरुन कोरियाको मुख्य अटोमोबाइल कम्पनीहरू चाहिँ खुल्लोबल ख्यङजेङन्यगुल फाथाङुरो विश्वस्तरीय प्रतिस्पर्धात्मक क्षमताको आधारमा 현재 세계 시장에서 वर्तमानको विश्व बजारमा 선도적인 역할을 하고 있습니다. नेतृत्वदायी भूमिका खेलिरहेको छ। हानगुगेनुन कोरियामा चाहिँ 현대 자동차, 기아 자동차, KGM, 한국지엠, रुनो कोरिया, दुङ थायाङहान खियाबी इन्नुन्दे। अब कोरियामा चाहिँ 현대 자동차 भनेको हुन्दाईको गाडीहरू, त्यस पछाडि खिया 자동차 भनेको किया कम्पनीको गाडीहरू, त्यस पछाडि केजिएम भनेको पनि कम्पनी भयो, हानगुक जिएम पनि कम्पनीको नाम, त्यस पछाडि रुनो कोरिया भनेको चाहिँ रेनो कोरिया भयो, दुङ आदि चाहिँ विभिन्न उद्योगहरू भएकोले खोजुङ त्यो मध्येमा पनि 현대 자동차는 हुन्डाईको गाडी चाहिँ 2023년 자동차 판매량에서 2023को अटोमोबाइल बिक्रीको प्रतिशतमा चाहिँ अथवा बिक्रीको दरमा चाहिँ 세계 3위를 차지한 글로벌 기업입니다. विश्वको तेस्रो स्थान ओगटेको विश्वस्तरीय उद्योग हो भनेर लेखिएको छ है त। अब त्यस पछाडि हेरौँ लास्टमा हानगुगे छादुङछा खियबदुरुन कोरियाको अटोमोबाइल उद्योगहरू चाहिँ छोइगुन छन्गिछा अहिले हालसालमा चाहिँ विद्युतीय गाडी ना अथवा सुसोछावा खाथुन हाइड्रोजनयुक्त गाडी जस्ता छिनवानग्यङ छादुङछा फुनियाए वातावरण मैत्री गाडीको क्षेत्रको खिसुल खेबारे सिपको विकासमा मानुन थुजारुल हागै सुविधा धेरै लगानी गरिरहेको छ। छिनवानग्यङ छादुङछा फुनियाए वातावरण मैत्री गाडीको क्षेत्रको खिसुल यक्सिनुल भनेको सिपको नवीनतालाई अथवा नयाँ कुरालाई चाहिँ फाथाङुरो नयाँ कुराको आधारमा 현대 자동차와 हुन्डाईको गाडी र खिया 자동차는 किया कम्पनीको गाडी चाहिँ 2024년 1분기를 2024को पहिलो त्रैमासिक समय अथवा पहिलो 3 महिनाको समयमा चाहिँ खिजुनुरो 3 महिनाको आधारमा चाहिँ छन्गिछा फान्मे सिलजगेस विद्युतीय गाडीको बिक्रीको वास्तविक नतिजामा सेगे साविए विश्वको चौथो स्थानमा उरुगिदो हेसुमिदा माथि चढेको पनि थियो अथवा माथि पुगेको पनि थियो। तुहान साथै मिरे छादुङछा खिसुरे भविष्यमा गाडीहरूको सिपको हेक्सिमिन छायुल छुयेङ मुख्य स्वचालित गाडीको खिसुरे सिपको चाहिँ यन्गुवा खेबारेदो अनुसन्धान र विकासमा पनि थुजारुल आकिजी आनको सुविधा लगानीलाई बचाइरहेको चाहिँ छैन अथवा धेरै लगानी गरिरहेको छ, यसमा लगानी गर्न बचेको छैन भनेर लेखिएको छ है त। अब के कतिको बुझ्नुभयो? अब केही कुराहरू यसमा पनि नबुझेको कुराहरू छ भनेदेखि सबैजनाले कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै है त।